ल तान्नु।
देवाधिदेव महादेव हाम्रो राष्ट्रको अभिभावक रूपमा अवस्थित हुनुभएको छ। यसको स्थापना कहिले भन्ने कुरा आजसम्म लेखाजोखा भएको छैन। महाभारत कालमा पाण्डवहरूमध्ये साइला भाइ अर्जुनले आएर तपस्या गरेको ठाउँ पनि यहीँ भन्ने पुराणमा उल्लेख भएको छ। वास्तवमा देवाधिदेव महादेवको चाहिँ अत्यन्त ठुलो शक्तिको रूपमा अवस्थित रहनुभएको छ। भक्तजनहरूलाई, राष्ट्रहरूलाई, राष्ट्रको रूपमा राष्ट्रलाई आपत परेको बेला भगवान देवाधिदेव महादेव पशुपतिनाथले रक्षा गरेको कुरा सर्वलाई सर्वविदितै छ। वास्तवमा यो भक्तजनहरूको अहिले पनि भिडभाड भएको छ। बेलुकाको यो महादेव दर्शन गर्न भक्तालुहरू मन्दिर परिसरमा आउनु भएको छ। भर्खरै यहाँ एक महिने कोटी होम समाप्त भएको छ। अहिले
ऊपरी आवे ना गोर सब खड़ा होके देखा मोबाइल टेढ़ के खींचना ऊपर आ जाए नीचे आवे चाहे गोर और आवे चाहे ऊपर आवे चाहे खड़ा होके खींचना। हाँ खींच।
अहिले उक्त स्थान खाली भएको छ। बच्चाहरूको क्रिकेट खेल्ने मैदान रहेको छ। आदरणीय भक्तभावत, अब उक्त कोटी होममा श्रद्धालु भक्तजनहरूले चढाएको जुन रकम छ, अब त्यो रकम सदुपयोग हुने वा होइन त्यो देवाधिदेव महादेवले नै जान्नुहुनेछ। यहाँ चन्दन फुल प्रसाद लिने ठाउँ रहेछ। ल जय बाबा पशुपतिनाथ, जय होस्।
कैलाशतिर पनि शून्य रहेको छ। सबै यज्ञकुण्डहरूमा समाप्त भएपछि पुरा निकालेर मान्छेको केही आवत जावत गरिरहेको देखिन्छ।
यसो एउटा भिडियो त बनाइदिनु नि है, त्यहाँभित्र पाइँदैन अनि यहीँ बनाउनु त हो नि। अहिले रात पर्छ।
वृद्ध आमाहरू पनि हिँडिरहनु भएको छ। बाबा पशुपतिनाथको नाउँबाट धेरैले फाइदा उठाएका छन्। देवाधिदेव भगवान पशुपतिनाथको यो गौशालादेखि उतापट्टिको जुन बस्ती छ, प्राय 50% जति बस्ती पशुपति गुठीमा अवस्थित रहेका छन्। त्यहाँ घर बनाएर आवास क्षेत्र रहेको देखिएको छ। यो वास्तवमा हामीले हृदयदेखि सम्झिनु पर्दा बाबा पशुपतिनाथ हाम्रो गार्जेनको रूपमा, शक्तिको रूपमा देशमा सङ्कट आइपरेको खण्डमा बाबाबाट धेरै ठुलो सहयोग प्राप्त हुने गर्दछ। धार्मिक, सांस्कृतिक एवं ऐतिहासिक स्थल पशुपति क्षेत्रको सबैले संरक्षण सम्वर्धन गर्न जरुरी छ। अब उता घाटमा अग्नि प्रज्वलित भएर दाह संस्कारको काम भइरहेको छ। मान्छे यस पृथ्वीमा आएपछि मृत्युवरण गर्नु जरुरी छ, त्यो ध्रुव सत्य हो। तर मानिसले त्यो कुरा जान्न सकेका छैनन्। मलाई यसै गरी पुग्छ, मेरो जीवन यसै गरी चल्छ भन्ने जुन मनुष्यमा अङ्कित जुन कुरा अङ्कित छ उसले बुझ्दैन र एक दिन यो संसार छोडेर जानुपर्दछ।